आलीदेखि थालीसम्म, ओठदेखि गोठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो किसान हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूमा। म कार्यक्रम प्रस्तुता गोमा पाण्डे उपस्थित भइसकेको छु। आजको हेलो किसानमा तपाईँहरूमा आज हामीले राष्ट्रिय जडीबुटी उत्पादक महासंघ नेपालका केन्द्रीय अध्यक्ष सीताराम दाहाललाई निम्ताएका छौँ। उहाँसँग जडीबुटीसँग सम्बन्धित रहेर तपाईँहरूले पनि प्रश्न सोध्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 01 55 30 222। हजुर, 01 55 30 222मा चाहिँ जडीबुटीसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ आज तपाईँहरूले। म उहाँलाई ढिला नगरी स्वागत गरिहाल्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
यो कृषि टेलिभिजनलाई
सर, के गर्दै हुनुहुन्छ?
के गरेर जडीबुटीको कामहरू यसो उत्पादन किसानहरूसँग जाने सिकाउने गर्ने त्यही काम गरिन्छ।
अहिले नेपालमा जडीबुटीको अवस्था कस्तो रहेको छ?
नेपालमा जडीबुटीको अवस्था त प्रचुर सम्भावनाहरू छ, तर ती सम्भावनाहरूलाई हामीले चाहिँ अलिकति व्यावसायिकरण गर्न सकिरहेका छैनौँ।
हजुर।
विदेशमा चाहिँ नेपालको जडीबुटी चाहिँ धेरै भ्यालु छ, धेरै डिमान्डहरू पनि छ। विदेशीहरू चाहिँ आएर उनीहरूले चाहिँ परीक्षण पनि गरेका छन् अनि उनीहरूको डिमान्ड हामीले पुरा गर्न सकिरहेका छैनौँ।
हजुर।
तर के छ भने हामीसँग स्रोत साधनको अभाव छ, किसानसँग ज्ञानको कमी छ।
हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ अलिक के छ भने सम्भावना हुँदा हुँदै पनि त्यो सम्भावना पुग्न हामी सकिरहेका छैनौँ। यसलाई अरू व्यावसायिकरण गर्न सरकारले अलिकति पोलिसीमा अलिकति चाहिँ राम्रो गरिदियो भनेदेखि जडीबुटीको भविष्य राम्रो छ नेपालमा।
जस्तै सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले के छ भने अब यो जडीबुटी भन्नाले के छ भने नेपालको एकमात्र निर्यात वस्तु हो।
हजुर।
यसले चाहिँ नि अहिले हाम्रो गत यो 74-75को चाहिँ यो व्यापार निर्यातको रेकर्ड हेर्दाखेरि पनि हामीले चाहिँ 120 गुणा बढीले जडीबुटीमा हामीले चाहिँ अहिले उ गरिरहेका छौँ। हामीले चाहिँ 120 गुणा बढी वर्षौँ जडीबुटी उत्पादन गरिरहेका छौँ।
हजुर।
अहिले हाम्रो चाहिँ नि 80,000 टन जडीबुटीहरू चाहिँ विदेश गएको छ। त्यसमा चाहिँ के छ भने 2 अरब रुपियाँ हाम्रो चाहिँ विदेशबाट चाहिँ आएको छ।
हजुर।
भनेपछि त्यो पनि हाम्रो के छ भने 10% मात्रै त्यसरी जाँदाखेरि अहिले इलिगल रूपमा त धेरै जडीबुटीहरू जान्छ, 50% लगभग इलिगल रूपमा जडीबुटीहरू गइरहेको छ।
हजुर।
किनभने चिनतिर पनि खुला बोर्डर छ, इन्डियातिर पनि खुला बोर्डर छ। त्यसले गर्दाखेरि जडीबुटीहरू धेरै चाहिँ नि अनधिकृत रूपमा चाहिँ विदेश गइरहेको छ। तिनलाई चाहिँ लिगलाइजेसन गरेर यदि हामीले गर्न सक्यौँ भने पनि हाम्रो चाहिँ निर्यात धेरै बढ्छ। र यो कुरा चाहिँ एउटा सरकारले गरिदियोस् भन्ने मेरो माग छ।
हजुर।
अर्को माग के छ भने जडीबुटी चाहिँ त्यति हुँदा हुँदै पनि र जडीबुटीमा सरकारले चाहिँ अहिले त्यति चाहिँ सहयोग गरिरहेको हामीले चाहिँ पाएका छैनौँ। अब जडीबुटी भन्ने बित्तिकै के छ भने अब धेरैको आँखा गाड्ने जडीबुटी भन्ने बहुमूल्य हुन्छ जस्तो चाहिँ एउटा चाहिँ सोचिदिने र जडीबुटी दिने भन्ने बित्तिकै वनसँग सम्पर्क गरिहाल्नुपर्ने यी कुराहरूले गर्दाखेरि के छ भने पोलिसीहरूमा पनि वन ऐनहरूमा पनि धेरै परिवर्तन गर्नुपर्ने खाँचो छ।
हजुर। पक्कै पनि।
धेरै जडीबुटीहरू अहिले प्रतिबन्धित अवस्थामा पनि छन्।
हजुर हजुर।
हामीले धेरै सुझाव पनि दिएका छौँ र करेक्सन गर्दै पनि आएको छ सरकारले, तर त्यति मात्रले पुगिरहेको छैन।
जस्तै कस्ता खालका जडीबुटीहरू प्रतिबन्धित अवस्थामा रहेका छन्?
अहिले चाहिँ हाम्रो जस्तै अब सर्पगन्धा जस्ता जडीबुटीहरू चाहिँ अब प्रतिबन्धित अवस्था थिए, अहिले चाहिँ प्रशोधन गरेर मात्रै निर्यात गर्ने भन्ने अलिकति फुकुवा हुन सक्यो होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि धेरै जडीबुटीहरू यस्ता छन् जो हामी चाहिँ अहिले आफैले बजार गर्न सकिरहेका छैनौँ। किन गर्न सकिरहेका छैनौँ भनेदेखि हामीसँग चाहिँ यो अर्ग्यानिक चाहिँ सर्टिफिकेसन छैन, हामी चाहिँ एक्सपोर्ट गर्ने हामीसँग लाइसेन्स छैन, त्यसले गर्दा हामीले चाहिँ प्रशोधन गर्ने हामीसँग साधन छैन, त्यसलाई हामीले चाहिँ फिल्ट्रेसन गर्ने, प्याकिङ गर्ने आदि इत्यादि साधन नभएको कारणले गर्दाखेरि हामीले के छ भने विदेशको तुलनामा कौडीको भावमा चाहिँ हामीले जडीबुटी बेच्नु परिरहेको छ।
हजुर। पक्कै पनि।
त्यही पनि हामीलाई के छ भने जडीबुटीमा अहिले चाहिँ खेर गइरहेका वनहरूका जग्गा, पर्ती जग्गाहरू, ऐलानी जग्गाहरू एउटा समूह गठन गरेर सामूहिक रूपमा उत्पादन लिने र सामूहिक रूपमा त्यसलाई चाहिँ आम्दानीको रूपमा चाहिँ विकास गर्ने भावनाले अहिले हामीले चाहिँ धेरै जति सामुदायिक वनहरूमा पर्ती रहेको जग्गाहरूमा वृक्षारोपण गरिदिने र जडीबुटी त्यही त्यो वृक्षारोपणभित्र चाहिँ तिनी गरिबहरूलाई चाहिँ प्रयोग गरेर उनीहरूलाई पनि आय आर्जन जडीबुटी गराउने भन्ने उद्देश्यले हामीले धेरै कामहरू पनि गरिरहेका छौँ।
हजुर हजुर। हजुर, अहिले जुन आफ्नो गाउँघरमा या त कुनै सङ्घ संस्थालाई समेटेर जडीबुटी उत्पादनसँग सम्बन्धित तालिमहरू पनि दिइरहनु भएको छ कि छैन कुनै?
हजुर, यो अहिले चाहिँ खास गरिकन एउटा त्यहाँबाट मेरो एनजिओ पनि छ, त्यो तपाईँको अब जिल्लाहरूमा अलि काम गर्ने, त्यो सरकारलाई चाहिँ अब कुनै त्यो दात्री निकायलाई एनजिओ पनि चाहिँदो रहेछ दर्ता भएको, त्यसले गर्दाखेरि भ्याटमा दर्ता भएको चाहिँदो रहेछ।
हजुर हजुर। हो हो।
त्यो पनि किन गर्नु एउटा एनजिओ पनि छ। त्यो एनजिओको माध्यमबाट हामीले अहिले के गरेका छौँ भने यो कृषि मन्त्रालय अन्तर्गतकै कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवनले हामीलाई के के सहयोग गरेको छ, त्यो जडीबुटीमा उनीहरूले परीक्षणको लागि होला तिनी सहयोग गरेका छन् र त्यो चाहिँ सहयोगबाट हामीले चाहिँ एउटा प्रशोधन मिसिन किनेर अहिले चाहिँ किसानहरूलाई दिएका छौँ।
हजुर हजुर। हजुर।
र त्यो प्रशोधन मिसिन दिएपछि तिनी समूहलाई अहिले लगभग हाम्रो 300 जति किसानहरूलाई घरधुरीलाई हामीले चाहिँ यो अर्ग्यानिक कसरी उत्पादन हुन्छ भन्ने विषयमा हामीले चाहिँ एक्सपर्टहरू चाहिँ मगाएर हामीले चाहिँ तालिमहरू दिइरहेका छौँ।
हजुर।
र ती अमेरिकनहरू पनि हामीले मगायौँ, यो बिचमा 2-3 जना अमेरिकनहरू पनि आएका थिए। उनीहरूले कसरी जडीबुटी उत्पादन गर्नुपर्छ, त्यसलाई कसरी चाहिँ अब त्यो प्रयोगमा कसरी ल्याउनुपर्छ, कसरी औषधि बनाउन सकिन्छ, त्यो स्रोत साधन चाहिँ तपाईँहरूसँगै छ, हामी सिकाइन्छौँ भनेर आएका पनि थिए र उनीहरूले चाहिँ धेरै किसानहरूलाई सिकाइ पनि दिए।
हजुर हजुर। हजुर।
र यो जडीबुटी अर्ग्यानिक कसरी उत्पादन गर्नुपर्छ भन्ने विषयमा पनि वरिपरि चाहिँ ड्रेन खन्न लगाएर त्यसपछि आबादीको चाहिँ पानी जङ्गलभित्र पस्न नदिने अथवा जडीबुटी रोपेको ठाउँमा पस्न नदिने, जसले गर्दा रासायनिक चाहिँ त्यहाँ प्रयोग गरेको हुन्छ आबादीमा, त्यो त्यहाँ नआओस् भन्ने दृष्टिकोणले त्यसै किसिमहरूको ट्रेनिङ दिएर त्यो जडीबुटीहरू चाहिँ जस्तै चाहिँ लेमन ग्रास, सेट्रोनेला र अलिकति अल्कोहल त्यसमा मिसाएर चाहिँ कहीँ दुखेको ठाउँमा लाउने, होइन, विषक हुने दागहरू हटाउने जस्ता विषयहरूमा पनि हामीले घरेलु चाहिँ आफैले उत्पादन औषधि गर्न सकिने र त्यसलाई प्रयोग गर्न सकिने र बिक्री वितरण पनि गर्न सकिने भन्ने किसिमले चाहिँ उनीहरूले ट्रेनिङ पनि दिए।
हजुर। हजुर।
तर सानो सानो सिसीमा
यो सुन्नु न सर, भन्दै हुनुहुन्छ होइन, तर पनि तपाईँले यो ट्रेनिङ चाहिँ नि कुन कुन ठाउँमा दिइरहनु भएको छ अहिले, कतिजना चाहिँ नि लाभान्वित भएका छन्, कतिले गरिरहेछन्?
यो चाहिँ अहिले खास गरिकन के थियो भने यही कृषि मन्त्रालय अन्तर्गतको चाहिँ सहयोगबाट हामीले सहयोग पाएको हुनाले अहिले सर्लाही जिल्लामा यसलाई चाहिँ सर्लाही जिल्ला तोकेर दिएको छ।
हजुर। हजुर।
त्यसमा दुई तिनवटा नगरपालिकाहरू छन्। तिनी तिनवटा नगरपालिकाहरूको उपभोक्ताहरूलाई चाहिँ हामीले जुन जुन किसान जडीबुटीहरूमा लागेका छन् ती जडीबुटीहरूलाई चाहिँ कसरी चाहिँ त्यो जडीबुटी चाहिँ अब विषादी रहित हुनसक्छ र ल
हजुर। हो, पक्कै पनि। म हजुरलाई एकैछिन रोकेँ, हाम्रो दर्शक हुनुहुन्छ, कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। उहाँ बाहिरिसक्नु भएको छ। हजुर।
अनि अब तिनीलाई चाहिँ एउटा सहकारी गठन गर्ने तिनी किसानहरूको, त्यही सहकारीलाई चाहिँ हामीले सरकारले सकभर हामीलाई चाहिँ अब बाहिर निर्यात गर्ने चाहिँ लाइसेन्स यदि दियो भने त्यही सहकारीलाई चाहिँ फोकस गरेर हामीले चाहिँ त्यही सहकारी माध्यमबाट विदेशसम्म बजार गर्ने भन्ने एउटा सिद्धान्त हामीले बनाएका छौँ।
हजुर हजुर। हजुर।
र यो सिद्धान्त चाहिँ हरेक जिल्लामा अहिले हामी चाहिँ म एउटा चाहिँ केन्द्रीय अध्यक्ष भएको नाताले पनि हाम्रो हरेक चाहिँ प्रदेशमा चाहिँ प्रदेश प्रमुखहरू हामीले मनोनयन गरिसकेका छौँ, निर्वाचित गरिसकेका छौँ।
हजुर हजुर।
र हरेक जिल्लामा हाम्रो चाहिँ के छ भने जिल्ला अध्यक्षहरू हुनुहुन्छ र जिल्ला अध्यक्षहरूले हरेक नगरपालिकामा चाहिँ कमिटी गठन गर्दै हुनुहुन्छ। त्यसले हामी हरेक नगरपालिका हरेक गाउँपालिकामा हामी चाहिँ हाम्रो सङ्गठन विस्तार हुँदैछ।
हजुर।
र त्यो सङ्गठनले हामीले के गर्छौँ भने हरेक कुन जिल्लामा कुन जडीबुटी पोटेन्सियल छ, कस्तो उत्पादन हुनसक्छ, त्यो बजार कहाँ छ भन्ने विषयमा पहाडी क्षेत्रमा, होइन, हिमाली क्षेत्रमा, चुरे रेन्जमा, तराई क्षेत्रमा।
हजुर। पक्कै पनि म एकैछिन हजुरलाई रोकेँ, दर्शक आइसक्नु भएको छ।
हस् ल
हजुर नमस्कार।
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म भक्तपुरबाट भोजराज नेउपाने।
भक्तपुरदेखि भोजराज नेउपाने। हजुर, हजुरको प्रश्न।
मेरो प्रश्न उहाँलाई नै कृषि नै अब भनौँ न, अब जडीबुटीको बारेमा चाहिँ उहाँले दिनुभएको छ। अनि हामीले पनि यहाँ फर्म दर्ता गरेर 10 वर्षको लागि अर्ग्यानिक तरकारी निकाल्छौँ भनेर लागेका छौँ।
हजुर हजुर।
अनि त्यसैको लागि अब त्यसको छेउछाउमा अब यी टनेल बनेका छेउछाउमा हामीले चाँडो निकालेर कुन चाहिँ जडीबुटीहरू निकाल्न सक्छौँ, हामीले सक्छौँ कि सक्दैनौँ होला, हुन्छ होला, यसैको लागि जानकारीको लागि।
हजुर। हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
ल धन्यवाद भोजराजी।
हजुर।
भक्तपुरबाट हुँदो रहेछ। अब यो भक्तपुरमा के छ भने अब यो काठमाडौँ उपत्यकाभित्र खास गरिकन तरकारी बाली जति चाहिँ उत्पादन अब जडीबुटीबाट सम्भव होला जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ तरकारी महँगोमा बिक्छ।
तैपनि तपाईँहरूलाई छेउछाउमा बाँझो रहेको जग्गाहरूमा यदि चाहिँ त्यस्तो चाहिँ जडीबुटी लाउन इच्छुक हुनुहुन्छ भनेदेखि रुख जातिको जडीबुटी लाउनुहुन्छ कि होइन, अब त्यो जराजन्य जडीबुटी लाउनुहुन्छ कि, त्यसपछि तपाईँहरूलाई तेलजन्य जडीबुटी लाउनुहुन्छ कि, यो चाहिँ अब ठाउँ हेरेर त्यसको चाहिँ उत्पादन हेरेर अनि हामी चाहिँ अब भन्छौँ। अब तपाईँहरूको चाहिँ अब जस्तै चाहिँ तेलजन्य जडीबुटीमा अहिले हामीले लेमन ग्रास, पामरोजा, सेट्रोनेला, मेन्था, क्यामोमाइल आदि इत्यादि जडीबुटीहरू हामीले चाहिँ उत्पादन गरेका छौँ। त्यसको बजार पनि छ राम्रो। जस्तै धेरै पहाड छ भनेदेखि हामी चाहिँ ओखरहरू पनि हाम्रो लागि चाहिँ उपयोग हुन्छ होइन, हामी जडीबुटी पनि लिन्छौँ, ती प्रजातिहरू पनि अहिले उत्पादन गर्न सक्छौँ। र अलिक चाँडो चाहिने छ भनेदेखि अब 45 दिन 50 दिनमा तयारी हुने जडीबुटीहरूमा पनि हाम्रो लेमन ग्रासहरू छ, सेट्रोनेलाहरू छ, त्यो चाहिँ सुगन्धित तेलमा जान्छ, कस्मेटिकहरूमा जान्छ, त्यसको बजार प्रशस्तै छ। त्यो चाहिँ हामी हजुरको चाहिँ त्यो ठाउँमा गएर त्यो चाहिँ हेरेर कसरी कति कुन कति हेक्टरमा र कसरी गर्न सकिन्छ। त्यहाँ अब अलिकति 2-4 किलो मात्र भएर पनि भएन, अलिकति त्यहाँ समाज तपाईँहरूको समाज पनि मिल्नु पऱ्यो, अलिकति जग्गा हामीलाई चाहिँ देखाइदिनु पऱ्यो, त्यसपछि हामी चाहिँ गर्न सक्छौँ।
हजुर, पक्कै पनि त्यस्तो कुनै भयो भने सकिन्छ, सम्भावना छ भन्नुभयो।
हजुर हजुर, सम्भावना छ।
हजुर, अनि यसको बजार चाहिँ नि कस्तो छ अहिले सर? जुन जडीबुटीहरू उत्पादन गरेर बजार लानलाई एकदमै समस्या छ नि त अहिले होइन?
यसको बजार चाहिँ के छ भने अहिलेसम्म चाहिँ हामीले पहिचान गरेको बजारमा चाहिँ हामीले व्यापारीहरूसँग बाई बाई ग्यारेन्टीहरू गरेको बजारमा चाहिँ अहिले चाहिँ सुगन्धित तेल जन्य जडीबुटीहरू हुन्।
हजुर हजुर।
यो सुगन्धित तेल जन्य जडीबुटीहरूको बजार चाहिँ प्रशस्ति छ। किन छ भने अहिले आएका नयाँ जेनेरेसनहरूले चाहिँ बढी युज गर्छन्। अहिले हाम्रा चाहिँ छोरा नातिहरू चाहिँ अब यता यता छर्न छरिकन हिँड्दैन घरबाट।
हजुर हजुर, सेन्ट भनौँ न होइन?
यो प्रवृत्तिले गर्दाखेरि के छ भने सेन्टहरू चाहिँ कस्मेटिकहरू चाहिँ बढी अहिले चाहिँ के छ भने अब जस्तै अब प्रचारहरूमा पनि एलोभेरा युज भएको अथवा फलानु जडीबुटी युज भएको भन्ने चाहिँ जुन अहिले विज्ञापनहरूमा आइरहेछ नि, त्यसले गर्दा जडीबुटीहरू चाहिँ त्यो पर्याप्त मात्रामा चाहिँ त्यहाँ युज हुने हुनाले, सुगन्धित जडीबुटीहरू युज हुने हुनाले र त्यो जडीबुटीको बजार चाहिँ धेरै विस्तार भइसकेको छ र त्यो माग पनि छ र हाम्रो नेपालको जडीबुटी त्यो सम्बन्धमा गुणस्तरीय पनि छ।
हजुर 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 हजुर।
अहिले अमेरिकनहरूले हामीलाई त्यो डिमान्ड गरिरहेका छन्, हामीलाई चाहिँ हामीले स्याम्पल पठाइसक्यौँ, उहाँहरूले चाहिँ ल कति दिन्छस् कसरी दिन्छस् भन्ने चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ।
पक्कै पनि एकदमै एकदमै हो,
तर हामीलाई के छ भने लिगलाइजेसन, हामीलाई चाहिँ त्यो चाहिँ कानुनी प्रक्रिया हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। हामीले कसरी पठाउनु उहाँहरूलाई, समस्या यो छ, समस्या यो छ।
त्यही त, एकदमै गाह्रो पनि छ, समस्या पनि रहेको छ होइन। अब यो क्यामो मेलाको कुरा पनि गर्नुभयो हजुरले होइन, त्यसको हामीले खेती पनि हेरेर आयौँ होइन, एकदमै राम्रो छ।
हजुर हजुर,
तर बिक्री वितरण यताबाट गर्दाखेरि चाहिँ नि एकदमै सस्तोमा पठाउनु पर्ने, उताबाट आउँदाखेरि एकदमै महँगोमा आउँदो रहेछ होइन।
हो हो हो,
हजुरहरूको कानुन पनि बन्यो कि बनेन, अब बन्छ कि बन्दैन यो पनि अब केही थाहा छ हजुरलाई?
हजुर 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 हजुर। यो कानुन चाहिँ अहिले विचाराधीन अहिले चाहिँ छ, संसदमा पेस हुँदैछ होइन।
हजुर, तत्कालीन अध्यक्ष भएको नाताले चाहिँ नि हजुरलाई सोधेको।
यो हजुर यो हुँदैछ भन्ने चाहिँ अस्ति पनि म त्यहाँ वन मन्त्रालय गएर बुझेँ होइन।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ सरकारको एउटा के छ भने अब कानुन बनाउने भनेर कानुनविदहरूलाई बोलाएर मात्रै कानुन बनाउँदाखेरि के हुन्छ भने उहाँले संविधान मात्रै हेरेर संविधानको भावना अनुसारले बनाउनुहुन्छ। तर हामीलाई पनि त्यहाँ चाहिँ एडजस्ट गरिदिनु भयो भने हाम्रा सुझावहरू किसानको प्रतिनिधित्व त्यहाँ भयो भने, मैले अस्ति पनि गरेर अनुरोध गरेँ मन्त्रालयमा प्रतिनिधित्व भयो भने हामीलाई के छ भने हाम्रो किसानको समस्याहरू पनि त्यो कानुनमा हामीले चाहिँ एड्रेस गर्न पायौँ भनेदेखि भोलि चाहिँ हामीले व्यापार गर्न सजिलो हुन्थ्यो।
पक्कै पनि। हजुर हजुर।
तर त्यो चाहिँ सरकारले अहिले गरिरहेको छैन होइन। हाम्रो सुझाव पनि सुनिदिनुपर्छ, हाम्रा कुराहरू पनि एड्रेस गर्नुपर्छ, खराब भयो यो कुराहरू खराब छ भन्नुपर्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि जस्तै अब हामीले चाहिँ अब गहुँ धान खेतमा चाहिँ उत्पादन गरेको हामीले सिधै लगेर चाहिँ बजारमा बेच्छौँ, तर ती जडीबुटीहरू ती हामी उत्पादन भएका रुखहरू हामीले सिधै बेच्न पाउँदैनौँ। यसले गर्दाखेरि हामीलाई चाहिँ कानुनी अप्ठ्याराहरू छन्, झन्झटिलाहरू छन्। यी कुराहरूलाई चाहिँ कसरी समावेश गरेर चाहिँ हामीले चाहिँ अब बजारमा चाहिँ एउटा पहुँच, सुलभ किसिमको पहुँच कसरी पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो त्यो चाहना छ। तर त्यो सरकारले त्यो सुनिदियोस् भन्ने म अहिले चाहिँ यो टेलिभिजन मार्फत म आह्वान पनि गर्न चाहन्छु, किन हाम्रा किसानका कुरा पनि हामीलाई सुनिदियो भने हामीले त्यहाँ केही राख्न पाउँथ्यौँ।
हजुर हजुर हजुर। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चाहिँ भोजपुरबाट हजुर, धेरै टाढाबाट हो। म चाहिँ वीरेन्द्र परियाल बोलेको हो।
हजुर हजुर, के छ हालखबर?
म चाहिँ यो बहुमूल्य वनस्पतिको विषयमा चाहिँ केही जिज्ञासाहरू राख्न चाहन्छु हजुर।
हजुर हजुर, राख्नुहोस् हजुर।
म चाहिँ डाक्टर साहबलाई चाहिँ के छ भने यो हाम्रो भोजपुरमा यो लगभग यो धेरै अगाडिदेखि चाहिँ यो हाम्रो रुद्राक्ष खेती भइराखेको छ होइन। हेलो सर,
हजुर हजुर हजुर
हजुर
सुन्नुहुन्छ नि?
हजुर
यो रुद्राक्षको विषयमा चाहिँ आजसम्म टिभीको स्क्रिनमा कुनै पनि कार्यक्रमहरू पनि हामीले देख्नु पाइएन, यो चलेको पनि छ। अहिले यो पछिल्लो समयमा आएर के भयो भने रुद्राक्ष चाहिँ तपाईँको एकदम यो चिल्लो राम्रो राम्रो दाना गरेपछि बजारमा अत्याधिक माग भयो।
हजुर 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 हजुर
अनि यो अलिक काँडा निक्लिने दानाहरू, नराम्रो क्वालिटीको दाना चाहिँ अहिले नबिक्ने भयो। अनि यो गत साल चाहिँ कोही कोही व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ खै कताबाट चाहिँ के औषधि हालेर त्यो दानाको क्वालिटी राम्रो बनाएर बिक्री गरे होइन।
हजुर
अनि त्यो औषधि अहिले उनीहरूले हामीलाई भन्न चाहँदैन, औषधिको नाम पनि भन्न चाहँदैन, कुन कुन औषधि कुन कुन भिटामिन दिँदाखेरि त्यो दाना रुद्राक्ष राम्रो हुन्छ हामीलाई त्यो थाहा छैन। अब पहिलाको व्यापारीहरूले हामीलाई त्यस्तो केही भन्न चाहँदैनन्।
हजुर हजुर
र चाहिँ यो कार्यक्रम मार्फत चाहिँ यहाँहरूले चाहिँ यो प्रष्ट रूपमा चाहिँ यो कुन औषधि दिँदा कुन भिटामिन दिँदाखेरि दाना चाहिँ एकदम राम्रो हुन्छ, चिल्लो हुन्छ। दाना त रुद्राक्ष त तपाईँको काँडा काँडा हुन्छ नि त, त्यो काँडा चाहिँ एकदम मर्ने एकदम चिल्लो बनाउनु पर्यो त्यो औषधिले।
हजुर हजुर।
त्यस्तो औषधि पाउँदो रहेछ नेपालमा, हाम्रो नेपालमा हामीलाई थाहा भएन। र हामी धेरै कृषक अहिले डुबेका छौँ यसरी। अब यो कार्यक्रम मार्फत चाहिँ यहाँहरूले चाहिँ यो औषधिको विषयमा चाहिँ डाक्टर साहबले चाहिँ राम्रोसँग हामीलाई चाहिँ अब जानकारी दिनुभयो, टिपाइदिनु भएदेखि हामी अत्यन्तै यो दाना कृषक जति चाहिँ आभारी हुन्थ्यौँ सर।
हस्, धन्यवाद फोन गरिदिनु भयो। टेलिभिजन हेर्दै गर्नु होला है त।
ल धन्यवाद मित्र। अब यो कुरा चाहिँ के छ भने यहाँले डाक्टर साहेब भन्नुभयो, म डाक्टर साहेब विज्ञ चाहिँ होइन, म एउटा किसानको प्रतिनिधि हो।
अध्यक्ष हुनुहुन्छ। हजुर हजुर
र यहाँले चाहिँ नि दाना चिल्लाको बारेमा जुन जिज्ञासा राख्नुभयो र यसको बजारको बारेमा जुन जिज्ञासा राख्नुभयो, अब यो चाहिँ के छ भने दाना चिल्लो चाहिँ अब हाम्रोतिर नि के हुन्छ भने अलिकति दाना खस्रो भयो ऊ भयो भने बोरन भन्ने तत्त्व हाल्छ है।
हजुर
अब त्यो कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन, मैले युज गरेको त्यो त्यो दाना चिल्लो पार्छ।
हजुर
अब तपाईँको त्यो अब रुद्राक्ष चिल्लो हुन्छ हुँदैन त्यो मैले युज गरेको छैन। र चाहिँ अब बढी फल्ने अब त्यो चिल्लो पार्ने चाहिँ हार्मोन्सहरू पनि छिट्छन् होइन, त्यो हार्मोन्सहरूले चाहिँ नि बढी पछि फुल फुलाउने हुनाले त्यसले चाहिँ नि बढी फल्छ भन्ने पनि अब त्यो छ र छिट्छन् पनि र भएको पनि छ।
हजुर हजुर
तर म विज्ञ भएर यो जान्ने भएर म पढेर चाहिँ यो कुरा यहाँलाई भन्न खोजेको होइन, म चाहिँ एउटा किसानको प्रतिनिधि हो।
हजुर हजुर
र अब यो चाहिँ अब यहाँहरूले पनि अलिकति बुझेर गर्नु होला। अब मेरो साथीहरू हुनुहुन्छ, यदि यहाँहरूलाई आवश्यकता पऱ्यो भने म त्यहाँ पठाइदिउँला, तपाईँहरूको त्यहाँ हेर्न ओर्न त्यो सिकाउन के के छिर्नुपर्छ भन्ने कुरा मेरा साथीहरू डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई म पठाइदिन सक्छु, सहयोग गरिदिन सक्छु।
हजुर हजुर। अफ इयरमा फोन गरेर चाहिँ नि तपाईँले उहाँको नम्बर पनि टिप्न सक्नुहुन्छ होइन। हाम्रो 55 30 222 मा चाहिँ नि अहिले पछि एकछिनपछि अब हाम्रो कार्यक्रम सके पछाडि फोन गर्नु सक्नुहुन्छ तपाईँले चाहिँ नि उहाँको नम्बर टिपेर चाहिँ नि आफ्नो के भएको छ, कस्तो भएको छ होइन, कसरी चाहिँ नि यो चिल्ला दानाहरू लागेका हुन्, कसरी गर्न सकेका हुन्, त्यो बारेमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 55 30 222। हजुर, जडीबुटीसँग सम्बन्धित रहेर चाहिँ नि जुनसुकै प्रश्नहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ जो चाहिँ नि नेपाल राष्ट्रिय जडीबुटी उत्पादक महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ। त्यो भएको कारणले पनि तपाईँले विभिन्न प्रश्नहरू चाहिँ गर्न सक्नुहुन्छ। हामी चाहिँ नि जडीबुटीसँग सम्बन्धितै रहेर कुराकानी गरिरहेछौँ होइन।
हजुर
अब के छ, अब बुद्ध चित्तको भनौँ होइन, अब यस्तै अब रुद्राक्षको भनौँ, कुराकानी त्यही त हो होइन।
हजुर हजुर। यो अब यो बुद्ध चित्र रुद्राक्ष यो चाहिँ अलिक के छ भने
एकदमै अहिले मार्केटमा बढी भाउ आउँछ भनेर चाहिँ एकदमै हल्ला फिजाइरहेछन् होइन।
बजार जडीबुटीको, हजुर जडीबुटीको बजार यही हो।
हजुर,
जडीबुटीको बजार चाहिँ एक वर्ष हुन्छ, अर्को वर्ष हुँदैन।
पक्कै पनि।
त्यो इतिहास पनि यहाँले सुन्नुभयो होला होइन।
हजुर
उत्पादन बढी हुने बित्तिकै माग कम हुन्छ र त्यो जडीबुटी बिक्दैन। अहिले कुरिलोको पनि करिब करिब तपाईँको अहिले 3 वर्ष पहिला चाहिँ नि कुरिलो चाहिँ 200 रुपियाँ किलो पनि बिकेको थिएन, अहिले 600-700 रुपियाँ किलो खोजेर पनि व्यापारीले पाइरहेको छैन।
हजुर हजुर,
किन उत्पादन कम हुने बित्तिकै बजारमा माग बढी हुन्छ। त्यो एउटा चाहिँ नि अब त्यो उनीहरू हो, सिद्धान्तै हो।
पक्कै पनि हो।
त्यसले गर्दाखेरि पनि अब यो जडीबुटीको यही भाउ भन्ने कुरा अब यो चाहिँ रुद्राक्षहरू भए, बुद्ध चित्रहरू भए, यिनीहरू चाहिँ के छ भने जस्तै रोग ओखर।
निर्क्यौल छैन उति साह्रो होइन। हुन्छ, एकैछिन हजुरलाई मैले रोकेँ है त। हजुर, दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार। हेलो, हजुर नमस्कार।
हजुर नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानदेखि मेघलाल गिरी हो।
मेघलाल गिरी सर। हजुर, हजुरको प्रश्न? हजुर, प्रश्न राख्न सक्नुहुन्छ हजुरले।
प्रश्न यो ओखरको कुरा आइरहेको थियो जडीबुटीमा, अनि यो ओखर कतिको हाइटमा हुन्छ र कुन खालको ओखर हो, हाडे ओखर हो या दाँते ओखर हो?
हजुर।
हजुर, त्यति मात्र हो।
यसको चाहिँ प्रष्ट पारिदिनुहुन्छ कि भनेर मेरो जिज्ञासा यति।
हजुर हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर।
हजुरलाई फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हजुर, ल धन्यवाद यहाँलाई। अब ओखरको बारेमा अब बजार त यसको प्रशस्ति छ, अहिले चिनबाट ओखर पर्याप्त मात्रामा आइरहेको छ, किनभने हामीसँग उत्पादन नभएरै होला बाहिरबाट ल्याउनु परेको।
हजुर हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि अब ओखर त अब चाहिँ हजुरको 1200-1500 हाइटभन्दा तल हुँदैन। अब त्यो दुईवटा प्रजातिहरूमध्येमा अब यो चाहिँ काँडा भएको ओखरको चाहिँ नि अलि मूल्य बढी, उसको अलिक कम भएको छ। अब त्यो उत्पादनको आधारमा पनि हो, यहाँले उत्पादन त्यो बढी हुन्छ, यो कमी हुन्छ।
हजुर,
जुन कुरा बढी उत्पादन हुन्छ त्यो अलिक कम मूल्य हुन्छ होइन, अलिक कम उत्पादन हुने बढी हुन्छ।
पक्कै पनि हो।
त्यसले गर्दाखेरि अब यहाँ भोजपुर भन्नुभयो के होइन, प्युठानदेखि, ए प्युठानमा त हुन्छ।
होइन, प्युठानदेखि भन्नुभयो। हजुर हजुर
हुन्छ। अब त्यहाँ चाहिँ अब यो चाहिँ अब वन कार्यालयसँग सम्पर्क गरेर हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ, म तपाईँहरूले सम्पर्क गर्नु भने हाम्रा साथीहरूलाई सम्पर्क गराएर यहाँहरूसँग वन कार्यालयसँग सम्पर्क गराएर वन कार्यालय बिरुवा भएन भने पनि हामी कहीँबाट उपलब्ध गराएर यदि हुन सक्दैन भने उहाँहरूले परीक्षण गरेका छ, एक दुईवटा रुख फलेका छन् भनेदेखि नफलेको ठाउँमा ठाडे रोपेर चाहिँ हुन्छ भन्ने हामी गाडी लिन सक्दैनौँ। तपाईँहरूले एक दुईवटा रुख रोपेको अथवा त्यहाँ भएको अथवा कुनै प्रमाण छ वन कार्यालय भनेदेखि त्यो सम्पर्क गरेर हामी चाहिँ यहाँहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ।
हजुर, पक्कै पनि। अब जुन धेरै उत्पादन हुन्छ त्यसको चाहिँ कम मूल्य भयो, कम उत्पादनको बढी मूल्य भयो, त्यही हो होइन।
हजुर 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 हजुर
उहाँको जिज्ञासा मेटियो जस्तो लाग्छ। दर्शकहरू, तपाईँ पनि आउन सक्नुहुन्छ। जडीबुटीसँग सम्बन्धित रहेर केही प्रश्न छन् भने हाम्रो स्टुडियोको नम्बर 55 30 222 रहेको छ। एकैछिन हामी व्यावसायिक विश्रामतर्फ लाग्छौँ। हजुर दर्शकहरू, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो किसान कृषि टेलिभिजनबाट प्रत्यक्ष लाइभमा हेरिरहनु भएको छ। तपाईँले पनि जडीबुटीसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 55 30 222। हजुर, अगाडि 01 थपेर 55 30 200 55 30 222मा फोन गर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ फोन गरेर जडीबुटीसँग सम्बन्धित रहेर चाहिँ विभिन्न प्रश्नहरू गर्न सक्नुहुन्छ। तपाईँको साथमा म गोमा पाण्डे छु भने आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जडीबुटी उत्पादक महासङ्घ नेपालका चाहिँ केन्द्रीय अध्यक्ष सीताराम दाहाल सर हुनुहुन्छ। मैले उहाँसँग चाहिँ नि विभिन्न जडीबुटीसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गरिरहेको छु। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब हामीले जडीबुटीसँग सम्बन्धितै रहेर कुराकानी गर्नुपर्ने हुन्छ।
हजुर,
जस्तै अब यो हिमाल पहाड र तराईमा उत्पादन हुने जडीबुटीहरू चाहिँ नि कस्ता कस्ता हुन्छन्?
यो चाहिँ अब हिमाली जडीबुटीहरू चाहिँ अब हिमालमै हुन्छन्। ती प्रायः के छ भने अब यार्सा गुम्बादेखि लिएर सारा त हिमालतिरै हुन्छन् होइन, पाँच औँले होइन, यी सबै चाहिँ हिमालतिरै हुन्छन्।
हजुर, हिमालमै हुन्छ। हजुर हो। हजुर
अब ती जडीबुटीहरूभन्दा पनि अब चुरे रेन्जमा हुने जडीबुटीहरू, महाभारतको रेन्जमा हुने जडीबुटीहरू, त्यसपछि तराईमा हुने जडीबुटीहरू त्यो कस्तो छ भने अब महाभारतमा को रेन्जमा चाहिँ अलि पाखा पखेरामा हुने जडीबुटीहरू चाहिँ रुखजन्य जडीबुटीहरू नै राम्रो हुन्छ।
हजुर हजुर
अब त्यो चाहिँ अब पाखा पखेरामा काटिरहनु पर्ने, गइरहनु पर्ने होइन, त्यसलाई हार्भेस्ट गरिरहनु पर्ने झन्झटभन्दा
हजुर, पक्कै पनि, पक्कै पनि। हजुर हुन्छ, कोही दर्शक आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गरिहाल्छु। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दोलखाबाट रिने शेर्पा बोलेको।
के शेर्पा भन्नुभयो?
हजुर, म चाहिँ दोलखामा मैले जडीबुटी खेती गरेको छु होइन,
हजुरको नाम बुझिएन हजुर, एकचोटि भन्नु।
रेन्जी शेर्पा।
रेन्जी शेर्पा?
हजुर हजुर, मैले दोलखाबाट चाहिँ जडीबुटी खेती यो तुला छ होइन, तुला छ के जडीबुटीको तुला छ, त्यो पनि छ मसँग होइन।
हजुर अँ भन्नुहोस्। हजुर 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 हजुर
अनि त्यो चिराइतो के यो लेखामा हुने चिराइतो चाहिँ काली चिराइतो, त्यो चिराइतो पनि छ।
हजुर हजुर,
यो चाहिँ यसको बजार कहाँ होला, यो कहाँ बिक्री हुन्छ होला, यसको जानकारी पाउनु भए हुन्थ्यो।
हजुरले कुन ठाउँबाट भन्नुभयो?
दोलखा, दोलखा
दोलखा। दोलखाबाट। हजुर, चिराइतो बारेमा हजुरले जानकारी लिन खोज्नुभयो होइन?
हजुर
चिराइतो र अनिखेरि यसको चाहिँ तुलासाको यो चाहिँ बजार कहाँ पाइन्छ, कसरी
अलैँची। हजुर
हजुर
कति रुपियाँमा बिक्री हुन्छ भनेर सोध्न खोजेको।
हजुर, धेरै धेरै धन्यवाद फोन गरिदिनु भयो। कार्यक्रम हेर्दै गर्नुहोला है त।
धन्यवाद।
हजुर अध्यक्षज्यू,
यो चिराइतो चाहिँ के छ भने तपाईँहरूको चाहिँ अहिले हाई हिल एरियाको चिराइतो चाहिँ राम्रो छ। यो
बजार पाइरहेको अवस्था छ।
बजार त्यसको प्रशस्ति छ।
कि कस्तो छ?
चिराइतोको सबै भाग काम लाग्ने हो, त्यो काटेर सबै भाग चाहिँ काम लाग्ने हो।
हजुर
र त्यो चिराइतो पनि धेरै औषधिहरूमा होइन, जराको औषधिहरूमा, टाउको सारा धेरै पेटको औषधि, धेरै औषधिहरू चाहिँ चिराइतोले बन्छ।
हजुर हजुर हजुर
र नेपालको चिराइतोको चाहिँ माग पनि छ। तर उहाँले अब बजारसम्म कसरी ल्याउन सक्नु भएन होइन, त्यो चाहिँ अब हामी पछि सम्पर्क गरेर उहाँसँग त्यो कुरा बुझौँला।
हजुर
दोलखा घर भन्नु, दोलखा राम्रो चिराइतो पनि हुन्छ, दोलखा हाम्रा साथीहरू पनि छन्, हाम्रो सुमन पौडेलजी हुनुहुन्छ त्यहाँ दोलखा हेर्ने होइन, उहाँसँग म फोन नम्बर उहाँलाई दिउँला।
हजुर
त्यसपछि उहाँबाट चाहिँ जानकारी लिएर त्यसको बजार कहाँ छ, कुन व्यापारीले किन्नुहुन्छ, हामी सबै उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ। हाम्रो कामै त्यही हो, के छ भने बजार चाहिँ बजारको सञ्चार गर्ने। अब एउटै जडीबुटीको मूल्य चाहिँ मेचीमा एउटा छ भने महाकालीमा अर्को छ, त्यसलाई चाहिँ समान रूपमा ल्याउने हाम्रो चाहिँ नेटवर्कको चाहिँ हाम्रो यो सञ्जालको चाहिँ कामै त्यही हो। त्यसले गर्दाखेरि सकभर किसानहरूले चाहिँ नठगिउन्, उचित मूल्य पाउन् भन्ने हाम्रो सङ्घर्ष पनि त्यसैमा छ।
हजुर हजुर
र यो कुरा तुलसीको, तुलसी के छ भने कालो तुलसी छ भनेदेखि अहिले त्यसलाई तेल निकालेर अहिले अमेरिकामा धेरै त्यसको राम्रो बजार छ।
हजुर पक्कै पनि राम्रो बजार छ होइन, गर्न सक्नुहुन्छ अझै पनि भन्नुभएको छ।
हजुर हजुर।
हो, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो, हजुर नमस्कार।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
उहाँ नुवाकोटबाट हरिकुमार खड्का,
रुकुमबाट?
नुवाकोटबाट।
ए नुवाकोटबाट।
हजुर,
हजुर, प्रश्न के छ राख्नुहोला।
मेरो चाहिँ प्रश्न भनेको तपाईँको यो उहाँ डाक्टर साहब है, उहाँ उसले नै भन्नुभयो होइन,
हजुर हजुर हजुर, अध्यक्षज्यू हुनुहुन्छ आज हामीसँग।
मलाई अब एउटा
हजुर हजुर
क्यामोमाइलको अब प्रविधि के हो, तपाईँ कुन रेन्जमा हुने हो होइन, कति हाइटमा हुने हो, कसरी खेती गर्ने क्यामोमाइल एउटा,
हजुर
अनि क्यामोमाइल त्यस पछाडि गएर तपाईँको अघि के भन्नुभयो, अनि यो एउटा मैले हिजो अस्ति भर्खरै हेरेको एउटा प्लास्टिक के भन्थ्यो कि हिमा त्यसमा बिजनेस टिभीमा हेरेको थिएँ मैले तपाईँको
हजुर हजुर
पलास भन्नेका बारेमा केही जिज्ञासा पाइन्छ कि भन्ने हो।
हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला है त। हजुर,
यो पल्ला चाहिँ यहाँहरूकोतिर होला, तर क्यामोमाइल चाहिँ जुन छ नि त्यो क्यामोमाइल चाहिँ अलिक तराईकै रेन्जमा चाहिँ हुन्छ।
गर्मी ठाउँमा।
त्यसलाई गरिब ठाउँमा अलिक समतल चाहिन्छ।
हजुर
त्यसलाई चाहिँ हुन्छ जाडो महिनामा, यो कार्तिक महिनामा चाहिँ लगाएर त्यसलाई चाहिँ जेठतिर हार्भेस्ट गरिसक्नुपर्छ। 3पल्ट त्यसलाई हार्भेस्ट गरिन्छ।
हजुर
त्यसको मूल्य चाहिँ अहिले अब गत साल चाहिँ नि अब 52,000सम्म थियो लिटरको, अहिले चाहिँ नि 20-22 हजार रुपियाँमा झरेको छ।
हजुर, 1 लिटरको। किन त्यस्तो?
त्यो मैले अघि भनेको थिएँ, अब उत्पादन बढी हुने बित्तिकै त्यसको चाहिँ अब बजार कम हुन्छ होइन।
ए ए हजुर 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 हजुर
अब फेरि अर्कोपल्ट फेरि 52-55 हजार पुग्ला। तर सरकारी रेटै त्यसको चाहिँ नि 65,000, अहिले चाहिँ नि 45,000 गरेको छ। अब हाम्रो चाहिँ के छ भने अब मिसिन, प्रशोधन मिसिन अर्कैको चाहिँ कम्पनीको मिसिनमा हामीले चाहिँ त्यो घाँस लगेर चाहिँ अब त्यसलाई डिस्टिलेसन गर्नु परेपछि उसले आफ्नो डिस्टिलेसन चार्ज कटाएर हामीलाई चाहिँ 22,000 रुपियाँ 25,000 रुपियाँ लिटर अहिले दिन्छ त्यहाँको किसानहरूलाई एग्रिमेन्ट गरेर।
हजुर हजुर हजुर
जतिसुकै रेटमा उसले 25,000को लिटरले दिनैपर्छ। त्यो ग्यारेन्टी गरेर चाहिँ त्यो गरिआएको छ। त्यसले गर्दाखेरि क्यामोमाइल चाहिँ हजुरको चाहिँ अब त्यसलाई सिँचाइ पर्याप्त चाहिन्छ, त्यसलाई माटो पनि दोमट चाहिन्छ र उत्पादन पनि त्यसले राम्रो दिन्छ, पैसा पनि राम्रो हुन्छ।
हजुर हजुर। कतिचोटि कतिचोटि सिँचाइ गर्नुपर्छ यसलाई चाहिँ नि?
त्यसलाई चाहिँ के छ भने त्यसलाई अब छर्नुभन्दा पहिले त्यसलाई हिल्याएर हामीले जुन बिउहरू छर्छौँ त्यसै गरी छर्ने हो।
हजुर
अर्थात् छरेर चाहिँ नि अब पानी लगाउँदा पनि त्यो बिउ बगाएर बढी बाक्लो बाक्लो पातलो हुन्छ, त्यसले गर्दाखेरि पानी लगाएरै गरेर राम्रो हुन्छ। त्यसलाई खरानीमा चाहिँ नि मोलेर अनि छिट्नुपर्छ, त्यो अलिकति आफूले हिँड्ने ठाउँ बाँकी राखेर छिट्नुपर्छ, पछि काट्न सजिलो होस् भनेर।
हजुर हजुर हजुर
र त्यसले गर्दाखेरि त्यो पहिला सिँचाइ त तिन चाहियो, त्यसपछि त्यसलाई चाहिँ उम्रिसकेपछि फेरि अर्कोपल्ट गर्नु पऱ्यो। गर्दाखेरि त्यसलाई चाहिँ करिब करिब 15 दिन 20 दिनमा सिँचाइ गरेको गरे गर्नुपर्छ।
हजुर।
त्यसलाई सिँचाइ भएको ठाउँ अनिवार्य त्यसलाई, र दोमट जग्गा चाहिन्छ र समतल चाहिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ तराई क्षेत्रकै लागि चाहिँ उपयुक्त भन्ने हामीले चाहिँ अहिले त्यही खेती गरिरहेका छौँ। तराईतिर सकिँदैन अहिले चाहिँ अब सरकारले पनि बाह्रमा गरेको छ होइन, त्यस्तै हो।
पहाडमा चाहिँ गर्न सकिन्न यो खेती। हजुर हजुर।
तराईतिर त्यो राम्रो हुन्छ र त्यसले आम्दानी राम्रो।
भनेपछि तराईमै जग्गा भाडामा लिएर गर्नुपर्ने अवस्था छ होइन त किसानहरूलाई?
हजुर हजुर, त्यसको लागि चाहिँ क्यामोमाइलको लागि चाहिँ तराईमै ठिक छ।
हजुर।
भनेपछि उत्पादन पनि बढी हुने र उत्पादन गरेको सामग्रीलाई पनि राम्रोसँग प्रशोधन गरेर चाहिँ नि बिक्री वितरण गर्न सकिने त्यहाँबाट।
हजुर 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 सकिने।
भनेपछि आफ्नो स्रोत र साधन भयो भने त नेपालमै पनि एकदम सम्भव रहेछ नि त, होइन?
एकदम सम्भव छ, एकदम सम्भव।
हजुर, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हेलो नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर म इलामबाट।
इलामबाट को बोल्दै हुनुहुन्छ?
हजुर म लोकराज लिम्बू भन्ने। हजुर
लोकराज लिम्बू। हजुर, हजुरको प्रश्न।
लिम्बू। हजुर मेरो चाहिँ जिज्ञासा नि सरलाई,
हजुर
यो अहिले जुन अब निलो जुन त्यो निलो बेसार भन्छ नि,
हजुर हजुर,
त्यो निलो बेसारको अब जडीबुटीको रूपमा चाहिँ प्रयोग हुँदो रहेछ। त्यसको चाहिँ अब बजार चाहिँ खासै सुनिँदैन। त्यसको बजार र त्यो कुन कुन अब यो रोगको लागि त्यो जुन निलो बेसार चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने त्यो मेरो जिज्ञासा हो। यो अब सर मार्फत पाइन्छ कि भनेर नि।
हुन्छ हुन्छ, प्रश्नको लागि धन्यवाद। हेर्दै गर्नुहोला कृषि टेलिभिजन है त।
के निलो बेसार के भन्नुभयो?
निलो बेसार भन्नाले त्यो पहेँलो खालको बेसार भन्दा अर्को बेसार हुन्छ अरे होइन, त्यो पनि एउटा उपचार गर्ने औषधिको रूपमा चाहिँ जडीबुटीको रूपमा सोध्नु भएको छ।
ए ए ए त्यो चाहिँ अब हुन्छ, त्यो चाहिँ अब वनहरूमा पनि पाइन्छ प्रशस्ति, त्यो उहाँले भन्नुभयो होला उहाँले होइन, त्यो निलो बेसार।
हो, हजुर हजुर
अब त्यसको चाहिँ अब एकै बजार चाहिँ त्यसको चाहिँ एकिन पहिलाउन सकिएको छैन हामी, जस्तै वन लसुन छ होइन, त्यो चाहिँ अब तीहरू छन्, ती चाहिँ जङ्गलतिर प्रशस्ति पाइने प्राकृतिक रूपमै अहिले पाइने हुनाले त्यो व्यावसायिक रूपमा त्यो खेती गरिएको छैन।
हजुर, एकदमै एकदमै,
र त्यसको बजार पनि चाहिँ यकिन यति नै हो भन्ने कहिलेकाहीँ व्यापारीहरू आउँछन्, खोज्छन्, कलेक्सन गरेर बेच्छन् होइन। अब 200, 400, 500 रुपियाँ किलो बेच्छन् पनि, कहिलेकाहीँ बिक्री पनि हुँदैन, कहिलेकाहीँ कलेक्सन त्यतिकै बस्छ।
हजुर
त्यसको बजार चाहिँ अहिले यकिन गर्न सकिएको छैन।
हजुर
अब यकिन भएपछि यहाँलाई चाहिँ म त्यो व्यापारी फेला पारेर यकिन भएपछि यहाँलाई म भनौँला।
है, अहिलेसम्म जे होस् बजार फेला परेको छैन।
यकिन भएको छैन त्यो पहेँलो बेसार
हाम्रो नेपालमा यति धेरै जडीबुटीको सम्भावना रहेछ है। कृषि र जडीबुटी भने त हाम्रो लागि त एकदमै अपरिहार्य चिजै रहेछ नि, होइन र?
हो। मैले चाहिँ नि भने नि यहाँलाई, कृषि चाहिँ के छ भने अहिले जस्तै अब भन्नुपर्दाखेरि सूर्य संरक्षण भनेर सरकारले पैसा छुट्याउँछ, त्यो बेनिफिट भने जिरो छ होइन, त्यो बेनिफिट भने जिरो छ।
हजुर हो, जडीबुटीमा केही छुट्याएको छैन। हजुर, पक्कै पनि कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार। हेलो हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नुवाकोटबाट हरिकुमार खड्का दोहोऱ्याएर गरेँ हो, अघि भर्खर गरेको थिएँ
ए हजुर हजुर,
मैले एउटा तपाईँको त्यो अलिकति मलाई कन्फ्युज लागेको जुन पलास भन्ने एउटा जडीबुटी खेतीको बारेमा अलिकति मैले थाहा नपाएको कारणले सोध्न खोजेँ।
ए पलास पलास, हजुर
हजुर, अनि त्यस कारण त्यो बारेमा र अनि एउटा सतुवा भन्ने चाहिँ सतुवा
सतुवा, हजुर
सत्य पनि हुन्छ त्यही नै
है, त्यस बारेमा अब मेरो चाहिँ रेन्ज भने तपाईँको 1200 1300देखि 1400को रेन्ज हो।
हजुर हजुर हजुर
अनि त्यस बारेमा सतुवा र पलास
हजुर,
गर्न मिल्छ कि मिल्दैन, कहाँ पाउने हो होइन भनेर हो।
खेतीको लागि। हजुर हजुर, हुन्छ।
हजुर, यहाँको चाहिँ 1200 रेन्जमा त्यो हुन्छ। कुन जिल्ला भन्नुभयो?
कुन जिल्ला हजुरको? दोलखा हो?
होइन,
हजुर
ए नुवाकोट जिल्ला होइन?
नुवाकोट भन्नुभयो।
हजुर हो,
नुवाकोट मेरो 1100देखि अब 1200 1400 त्योभन्दा माथि हाइटमा जान्छ।
ए ठिक छ ठिक छ। त्यो सतुवा
हजुर हजुर
त्यस पछाडि सबभन्दा पहिला एउटा सतुवा होइन,
पनि हुन्छ, पलास पनि हुन्छ त्यहाँ।
हजुर
त्यसपछि हाम्रो सरले पनि भन्नु भइरहेछ बिउ बिजन पाइन्छ, हामी यहाँ उपलब्ध गर्छ भनेर चाहिँ सतुवाको बिउ पाइन्छ कि पाइँदैन होइन, उपलब्ध गराउन सक्नुहुन्छ कि हुँदैन।
हजुर
अनि त्यस पछाडि गएर तपाईँको अब अहिले जस्तो अब अगरउड यो त्यो बुधचित्तहरू त मैले गरिरहेको छु अलिअलि,
हजुर हजुर
त्यस पछाडि अहिले आएर सतुवा र त्यो भर्खरै मैले हिजो अस्ति अलिअलि अगाडि हेरेको थिएँ पलास भन्थ्यो होइन, अब त्यो कस्तो चिज जडीबुटी हो मलाई थाहा भएन, त्यो बारेमा अलिकति जानकारी भए बताइदिनु हुन्थ्यो कि भन्ने हो।
हजुर, हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त।
ठिक छ सर।
हस् सर।
अगरबुट पनि रोप्नु आएको रहेछ होइन, पलास पनि हुन्छ यहाँको। अब त्यो चाहिँ के छ भने अब त्यहाँ नुवाकोटको चाहिँ नि मेरो साथी हुनुहुन्छ, तपाईँ यहाँ म मेरो फोन नम्बर लिनुहोला र मलाई फोन गर्नुहोला र त्यसको बजारको बारेमा, बिरुवाको बारेमा, बिरुवा यदि जिल्ला वन कार्यालयले अब अहिले चाहिँ निःशुल्क बिरुवा वितरण गरिरहेको छ, यदि निःशुल्क बिरुवा वितरण गर्ने ठाउँमा यहाँहरूलाई चाहिँ भयो वन कार्यालयले त्यहाँ दिन सक्यो भनेदेखि हामी ती सम्पर्क गरेर यहाँहरूलाई चाहिँ हामी सहयोग गर्छौँ। यदि वन कार्यालयले उत्पादन गरेको छैन र त्यहाँ चाहिँ तपाईँको पोटेन्सियल छ भनेदेखि हामी अन्यत्रबाट बिरुवा उत्पादन उपलब्ध गराएर यहाँलाई हामी सहयोग गर्न सक्छौँ।
हजुर
र अब त्यसले गर्दाखेरि अब म मेरो सम्पर्क यहाँले मलाई सम्पर्क गर्नु होला, म मेरो त्यहाँ साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू, उहाँहरूलाई म भन्नु होला।
हजुर। अनि सतुवा भन्ने उहाँले लाउनु खोज्नु भएको अरे, के हो कस्तो हो भन्ने कुरो थाहा भएन भन्नुहुन्थ्यो।
त्यही त त्यो त्यसको बारे त जिल्ला वन कार्यालयसँग अब कहाँ भएको नभएको त्यो कुरा नबुझिकन सम्पर्क गरेर यदि त्यहाँ छ भने निःशुल्क पाइयो भने रोप्ने, पाइएन भने हामी चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो नर्सरीहरूबाट हामी उपलब्ध गराउँछौँ।
ए हजुर, नजिकको जिल्ला वन कार्यालयमा सम्पर्क गर्नुहोला भन्नुभएको छ है त। हजुर पक्कै पनि। हजुर हुन्छ, कोही दर्शक आइसक्नु भएको छ, हजुर म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हेलो हजुर नमस्कार,
नमस्ते नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए भोजपुरबाट।
हजुर हजुर,
भोजपुरबाट, भोजपुर।
भोजपुरबाट को बोल्दै हुनुहुन्छ हजुर?
ए म लाखमान तामाङ भन्छ मलाई।
हजुर लाखमान,
हजुर।
लाखमान तामाङ, हजुरको समस्या?
ए मेरोमा चाहिँ त्यो बोके टिमुर भन्छ नि। ए मेरोमा चाहिँ त्यो बोके टिमुर भन्छ नि, बोके टिमुर।
हजुर हजुर हजुर
बोके टिमुर चाहिँ त्यसको बजार कहाँ छ अनि के कति भाउ होला त्यसको,
हजुर।
त्यही बुझौँ भनेर नि।
बोके टिमुर लगाइरहनु भएको छ अहिले, उत्पादन गरिरहनु भएको छ, कतिको एरियामा गरिरहनु भएको छ?
ए छ, मेरो त्यसै 50-60 रोपनीमा छ।
हजुर हजुर। अहिले कुन ठाउँमा चाहिँ बिक्री वितरण गरिरहनु भएको छ? भोजपुरकै ठाउँमा वितरण गरिरहनु भएको छ कि काठमाडौँतिर पनि ल्याइरहनु भएको छ?
अलिअलि कहाँ बिक्री नै छैन, बजारै पत्ता लागेको छैन।
ए बजारै छैन है, त्यत्रो 50-60 रोपनीमा लगाइरहनु भएको छ तैपनि बिक्री गर्ने ठाउँ छैन होइन?
छैन।
हजुर हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त। हस् धन्यवाद।
यो जडीबुटी उत्पादन गर्ने साथीहरूलाई चाहिँ मेरो सुझाव के छ भने, म एउटा चाहिँ अब यो उत्पादकहरूकै अध्यक्ष भएको नाताले मैले चाहिँ 24 घन्टा उहाँहरूको हितमा जानुपर्छ र जडीबुटी खेती गर्नुभन्दा पहिला त्यो जडीबुटीको बजार छ कि छैन, त्यसको व्यापार छ कि छैन, त्यो चाहिँ हामीले कोसँग एग्रिमेन्ट गर्ने, कसले लिन्छ भन्ने बजारको पहिचान नगरिकन जडीबुटी खेती गऱ्यौँ भने हामी के छ भने पस्ताउन सक्छौँ। त्यो चाहिँ के छ भने जुवा जस्तै हुन पनि सक्छ र नहुनु पनि सक्छ।
हजुर
यदि हामीले चाहिँ नि जडीबुटीको बजार पहिचान गरेर व्यापारीसँग बाहिर ग्यारेन्टी गरेर ल यतिमा जडीबुटी लिने, यति हेक्टर उत्पादन गर्ने भन्ने विषयमा हामी चाहिँ नि गयौँ भनेदेखि हाम्रो चाहिँ जडीबुटी के छ भने बजारको ग्यारेन्टी हुन्छ, हामीलाई चाहिँ यति उत्पादन हुन्छ, यति नाफा हुन्छ, यति हामी श्रम हुन्छ भनेको हामीले छुट्याउन सक्छौँ।
हजुर
त्यसले गर्दा अब साथीहरूले चाहिँ सबभन्दा पहिला के छ भने जडीबुटीको बजार पहुँचको लागि हामीसँग सम्पर्क गरेर यहाँले यो जडीबुटीको पहुँच छ कि छैन भनेर सोध्नु भने राम्रो हुन्छ।
हजुर
जहाँसम्म टिम्बरको कुरा यहाँले गर्नुभयो, टिम्बर चाहिँ अब त्यो इन्डियातिर पनि धेरै हुँदो रहेछ। इन्डियामा पनि खासै यसको बजार चाहिँ छैन होइन। अब यो लोकलहरूमा अलिअलि बिक्नेहरू बाहिर चाहिँ लाने, अब लान त लान्छ, अलिक सस्ती खोज्छन् व्यापारीहरूले।
हजुर पक्कै पनि हो।
अनि त्यसले गर्दाखेरि अब त्यो यहाँले चाहिँ 60 रोपनी लाउनु भएको रहेछ। अब त्यहाँ साथीहरूलाई म चाहिँ यो हाम्रो एकजना साथी त्यहाँ हुनुहुन्छ, हाम्रो समीर ढुङ्गेल भन्ने, उहाँलाई चाहिँ म सम्पर्क गराएर त्यहाँ हुनुहुन्छ, उहाँसँग सम्पर्क गराएर त्यो टिम्बरको चाहिँ कति भाउमा लिन सक्नुहुन्छ उहाँले, यहाँलाई म भनिदिउँला।
हजुर प्रत्येक ठाउँहरूमा खटाइरहनु भएको छ हजुरहरूले, जे होस्। हजुर पक्कै पनि है।
हजुर भइहाल्छ, भन्ने कुरा भइहाल्छ।
त्यसपछि समस्याको समाधान हुन्छ, बजार कहाँ हुन्छ भन्ने कुरो त्यहाँबाट हुन्छ।
हुन्छ हुन्छ।
अहिले भन्दा मिल्दैन बजार कहाँ हुन्छ र के हुन्छ भनेर।
होइन, बजार के छ भने व्यापारी त्यहाँ गएपछि नै अनि कस्तो खालको क्वालिटी के हो भन्ने, अनि उसले चाहिँ दाम चाहिँ यो उति भनेर मूल्य उसले गर्छ होइन। अब मैले यति मूल्य भन्ने म त खरिद गर्ने होइन, म चाहिँ एउटा चाहिँ मध्यस्थकर्ता हो होइन, म त एउटा किसानको प्रतिनिधि हो।
हजुर हजुर हजुर
यहाँको बजार छैन भने बजारको लागि म व्यापारी पठाउने काम मेरो हो, तर म यति मूल्यमा लिन्छु भन्ने काम मेरो होइन, मैले त्यो गर्नु हुँदैन, म व्यापार गर्नु हुँदैन होइन।
हो हजुर पक्कै पनि हो। एकदमै स्पष्ट कुरा गरिदिएपछि हाम्रो दर्शकले बुझिहाल्नुहुन्छ होइन?
हजुर हजुर
पक्कै पनि हो। एकदमै यस्ता यस्ता महत्त्वपूर्ण महत्त्वपूर्ण जडीबुटीहरू चाहिँ हाम्रो देशमा छ, तैपनि हामीले चिन्न सकेका छैनौँ होइन?
हजुर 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 हजुर
जडीबुटी कसरी उत्पादन गर्ने, कसरी प्रशोधन गर्ने, के गर्ने, कसो गर्ने होइन? यसमा सरकारको ध्यान पनि गइराखेको छैन अहिलेसम्म भन्नुभयो नि हजुरले होइन?
हजुर। यो चाहिँ के छ भने
यसमा सरकारको ध्यान गयो भने त जडीबुटी उत्पादन त धेरै माथि पुग्ने रहेछ नि त होइन र?
यो के हुन्छ भने अस्ति चाहिँ नि अमेरिकनहरूले चाहिँ नि अब 10 चाहिँ ग्रामको चाहिँ नि सिसी बनाए।
हजुर
हामी जब उनीहरूलाई चाहिँ क्विन्टल क्विन्टल जडीबुटी दिन्छौँ, अनि 10 ग्रामको सिसीमा उनीहरूले चाहिँ के भने हामी ड्रपमा बेच्छौँ भने यसरी निचेर ड्रप झर्छ अनि एउटा ड्रपको $1 बेच्यो भने पनि हामीले त कति कति नाफा भयो।
अनि पक्कै पनि हो।
तिमीहरूसँग त हामी चाहिँ अब यो 15-20 हजार रुपियाँ लिटर लान्छौँ भने हामी त ड्रपमा बेच्छौँ।
पक्कै पनि एकदमै सही कुरा गर्नुभयो,
भनेपछि तपाईँको चाहिँ नि के छ भने क्वालिटी बेच्ने हो, क्वान्टिटी बेचेर फाइदा हुँदैन तिमीहरूलाई भनेर भनिरहेको छ।
पक्कै पनि हो। हजुर हजुर, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार।
हजुर नमस्कार, अतिथिलाई पनि नमस्कार।
नमस्कार नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सङ्खुवासभाबाट गुरुप्रसाद नेपाल,
गुरुप्रसाद नेपाल। हजुरको प्रश्न?
सङ्खुवासभाबाट।
हजुर हजुर प्रश्न।
मेरो चाहिँ जिज्ञासा के छ भने यो केसर भन्ने सुनेको हो, यो कस्तो ठाउँमा हुने हो अनि यसको चाहिँ अब बिरुवाहरू नर्सरीहरू हुन्छ कि हुँदैन? मेरो चाहिँ 850देखि 850को रेन्जमा छ। यो केसर खेती, केसर भनेको के हो अनि त्यो केसर खेती कस्तो ठाउँमा गरिन्छ? यो पहाडी क्षेत्रमा अथवा यो हाम्रो चाहिँ 800को सेरोफेरोमा त्यो हुन्छ कि हुँदैन, त्यही जिज्ञासा राखौँ भनेर।
कुन ठाउँमा गरिरहनु भएको छ अहिले?
होइन, गरेको छैन, अब यो मैले सुनेको हो होइन। गर्दाखेरि चाहिँ अब के हुन्छ, कसरी अब गरिन्छ, यसको चाहिँ अब बेर्नाहरू कहाँ पाइन्छ, कहाँ सम्पर्क गर्नु पर्यो, यसको बजार छ कि छैन? आज सर चाहिँ यो जडीबुटी सम्बन्धी सरले चाहिँ अब जिज्ञासा मेट्ने भएकोले मैले प्रश्न गरे हो।
हजुर हजुर कुन ठाउँ भन्नुभयो हजुर चाहिँ?
म सङ्खुवासभाबाट हो।
ए हजुर हो, हजुर
अब मेरो चाहिँ 750देखि 800को सेरोफेरोमा छ।
हजुर,
हजुर हजुर पक्कै पनि टेलिभिजन हेर्दै गर्नु होला है त।
केसरको बारेमा भन्नुभयो होइन, केसरको बारेमा म त्यति अनभिज्ञ नै छु यसको बारेमा। अब चाहिँ यसको बजार चाहिँ नि पर्याप्त छ भन्न म सक्दिनँ।
हजुर
त्यसले गर्दाखेरि अब यो बजार म पहिले आएर कति भाउ रहेछ, के दर रहेछ त्यसको होइन, अब विदेश कसरी निर्यात हुँदो रहेछ, कसरी बिक्री हुँदो रहेछ, स्वदेशको बजार के रहेछ भन्ने बुझेर मात्रै म चाहिँ यहाँहरूलाई चाहिँ त्यो केसरको बारेमा चाहिँ भन्छु। म त्यति केसरको बारेमा त्यति जानकारी छैन।
हजुर, उहाँले लगाउन खोज्नु भएको रहेछ होइन।
म साथीहरूसँग सोधेर यहाँलाई म भनौँला।
हजुर पक्कै पनि सङ्खुवासभा भने त अलिक चिसै जिल्ला छ होला होइन, राम्रो पनि उत्पादन हुन्छ होला त्यहाँ होइन।
हजुर त्यसले गर्दाखेरि त्यो केसर खै के हुन्छ अब त्यो धेरै राम्रो हजुर
त्यहाँ लगाएपछि थाहा हुन्छ भन्ने कुरा हो नि त होइन, पक्कै पनि हो।
गएपछि थाहा हुन्छ त्यहाँ।
हजुर भनेपछि हजुर त एउटा मध्यस्थकर्ता हुनुहुन्छ होइन, कसैले अब उत्पादन गरिदियो भनेदेखि ल्याएर चाहिँ नि बिक्री वितरण गर्ने, बजारसम्म पुर्याउने काम चाहिँ हजुरहरूले गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर। होइन, त्यो होइन, त्यो बजार पुर्याउने काम पनि होइन। जस्तै किसान र व्यापारीहरूको बिचमा, उद्योगपतिहरूको बिचमा, निर्यातकर्ताहरूको बिचमा, प्रशोधनकर्ताहरूको बिचमा एउटा ब्रिजको काम गर्ने हाम्रो साथीहरू हाम्रो काम हो होइन।
हजुर हजुर
किसानको सहयोग गर्ने हाम्रो त्यही काम हो होइन।
अब त्यही त भन्दैछु। हजुर
व्यापार गर्ने अथवा यहाँसँग किन्ने उहाँलाई बेच्ने त्यही काम हामीले गर्दैनौँ, हामीले त गर्नु पनि हुँदैन, किनभने त्यो व्यापारी भइहाल्यो नि होइन।
हजुर हजुर
अन्त किसानको हकितमा मैले व्यापार
अब सिधा किसानले भन्नुपर्दा बिचौलिया भन्छन् होइन, तर हजुर
त्यो गर्नु भएन। त्यो चाहिँ के छ भने किनबेच गर्न थाले बिचमा नाफामूलक भएँ, म नाफामा गएँ होइन।
हजुर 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 पक्कै पनि।
त्यो हामीले चाहिँ के छ भने ब्रिजको काम मात्रै गर्ने हो।
जे होस् जडीबुटीसँग सम्बन्धित रहेर धेरै धेरै कुराकानीहरू पनि हामीले गऱ्यौँ होइन। अब जडीबुटीको सम्भावना अहिले कस्तो छ त नेपालमा?
जडीबुटीको सम्भावना नेपालमा प्रचुर मात्रामा छ, तर के छ भने यो सम्भावनालाई चाहिँ नि पहिल्याउन हामीले सकिरहेका छैनौँ, यसलाई व्यावसायिकरण गर्न सकिरहेका छैनौँ। भएका चाहिँ नि जडीबुटीहरू पनि अहिले धेरै यहाँले पनि सुन्नुभयो, धेरै डम्पिङ भएर बसिरहेका छन्। ती जडीबुटी बहुमूल्य जडीबुटीहरू चाहिँ यहाँ खेर गइरहेका छन्, तर विदेशमा त्यसको भाव मूल्य प्रशस्ति छ। त्यो कुरा हामीले पहिचान गर्न पनि सकिरहेका छैनौँ। प्राकृतिक रूपमा धेरै जडीबुटीहरू अब हामीसँग छन् र त्यसलाई चाहिँ भोलि चाहिँ ती जडीबुटीहरूलाई चाहिँ निर्यात गरेर हामी त्यसलाई व्यावसायिकरण पनि गर्न सक्छौँ र त्यसले गर्दाखेरि हामी चाहिँ विदेशी मुद्रा धेरै हामी कमाउन सक्छौँ।
हजुर कमाइएला पनि होइन।
कमाउन होइन कमाउन सक्छौँ।
हजुर पक्कै पनि हामीले राम्रो खेती गऱ्यौँ भने त कमाउन नै सक्छौँ। हजुर कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु।
हो हो।
हजुर नमस्कार। हेलो हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म
दोलखाबाट को बोल्दै हुनुहुन्छ?
दोलखाबाट श्यामप्रसाद चौलागाई बोल्दैछु।
श्यामप्रसाद चौलागाई सर, के छ प्रश्न?
होइन, अब तपाईँहरूको यो जुन अहिले म तपाईँहरूको कार्यक्रम हेरिरहेको छु, उहाँ सरको पनि मैले जिज्ञासाहरू, उहाँको पनि भनाइहरू सुन्दैछु होइन।
हजुर हजुर
तर अब हाम्रो देशमा यो चाहिँ लाउँदाखेरिमा फाइदा हुन्छ, यो चाहिँ नलाउँदा फाइदा हुँदैन भनेर चाहिँ हेलो किसान मार्फत चाहिँ अरूलाई पनि सुझाव दिनुभए त राम्रो कुरा थियो।
हजुर
जस्तो अहिले म भर्खर हेर्दैछु सुन्दैछु उहाँबाट पनि होइन, यो चिज लाएर मलाई चाहिँ अब थाहा छैन, उहाँले भन्नुभयो, सरको जवाफ आयो।
हजुर।
त्यो जवाफ आउँदाखेरि अनि मैले भनौँ न, म मात्र नभए अरू अन्यत्र किसानले पनि यो लाउँदाखेरि चाहिँ फाइदा हुन्छ भने सरले चाहिँ यस्तो यो चिज चाहिँ लाउँदाखेरिमा ठिक छ, यो चिज लाउँदा चाहिँ ठिक छैन
हजुर।
भनेर भनिदिनु भयो त। हेलो किसानको तर्फबाट र नेपाल सरकारको तर्फबाट चाहिँ किसानहरू लाभान्वित हुन्थे कि?
पक्कै पनि राम्रो प्रश्न राख्नु भएको छ हजुर, टेलिभिजन हेर्दै गर्नु होला है त।
हजुर।
हस्।
धन्यवाद। अब यहाँलाई अब यो हुन्छ अथवा यो हुँदैन भन्नुभन्दा पनि मैले यहाँलाई के भने तपाईँको त्यहाँको हावा पानी माटो सुहाउँदो जडीबुटीहरू चाहिँ नि हामी एकतालि हेरेर अथवा त्यहाँ हुन्छ हुँदैन भने परीक्षण गरेर मात्रै ग्यारेन्टी गर्छौँ भन्ने एउटा मैले जिज्ञासा राखेँ यहाँहरूलाई। अर्को कुरा के छ भने अब जस्तै अब धेरै जडीबुटीहरू यस्ता छन्, अहिले चाहिँ 700 प्रजातिका जडीबुटीहरू नेपालमा अहिले चाहिँ छन्,
700 प्रजातिका छन्, तर पनि ती मध्येमा चाहिँ नि हाम्रा किसानहरूले चाहिँ कुन चाहिँ गर्दा चाहिँ नि राम्रो हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
जडीबुटीहरू छन् होइन। ती मध्येमा चाहिँ अहिले चाहिँ हजुरको चाहिँ अहिले बजारमा लन्च भएका जडीबुटीहरू हाम्रो चाहिँ अब पर्याप्त मात्रामा गइरहेका जडीबुटीहरू चाहिँ 50-60 वटा जडीबुटी मात्रै छन्।
हजुर हजुर।
र बाँकी जडीबुटीहरू अब हाम्रो चाहिँ अब घोटताप्रेदेखि लिएर सारा देश जडीबुटीहरू पनि आउँछन् होइन।
हो हो।
भनेपछि के हुन्छ भने अब सबै जडीबुटीहरूको दर रेट भाउ होइन, अब यो व्यापार पहिचान हामीले गर्न सकिरहेका छैनौँ। हामी पनि भर्खर नयाँ अस्ति भर्खर हाम्रो चाहिँ नेपालगञ्जमा अधिवेशन भएर हामीले चाहिँ सबै साथीहरूलाई सङ्गठन हामी गर्दैछौँ। र अहिले अब हामीले चाहिँ बजारको ग्यारेन्टी गर्ने जडीबुटी भनेको सुगन्धित तेल मात्रै हो।
हजुर।
सुगन्धित तेलको चाहिँ बजार हामी ग्यारेन्टी गर्न सक्छौँ।
जस्तै क्यामोमेला भयो होइन, अब जस्तै हामीले गर्मी ठाउँमा गर्न सक्यौँ।
क्यामोमाइल भयो, लेमन ग्रास भयो, पामरोजा भयो, सेट्रोनेला भयो होइन, मेन्था भयो होइन, यो तुलसी भयो, यी जडीबुटीहरू चाहिँ अहिले के छ भने जुन अहिले बजार पाइरहेका छन्।
हजुर।
जस्तै हामी चाहिँ अब हरिद्वारमा पनि हामी गयौँ, गएर त्यहाँ जडीबुटीको भाउहरू हेऱ्यौँ, उनीहरूको चाहिँ फर्महरू हेऱ्यौँ, उनीहरूको उत्पादन हेऱ्यौँ, उनीहरूको प्रशोधन हेऱ्यौँ, उनीहरूको कारखानाहरू चाहिँ भिजिट गऱ्यौँ हामीले। त्यो गर्दा के छ भने जडीबुटी नेपालमा भएका जडीबुटीहरू गुणस्तरीय छन् भने उनीहरूले स्वीकार पनि गरे, त्यसको बजार पनि दिन्छौँ भन्ने कुरा गरे।
हजुर हजुर हजुर
तर के छ भने हामीसँग त्यो फेरि जडीबुटीमा हरेक कुरामा क्वालिटी र क्वान्टिटी, यो परिणाम र चाहिँ गुणस्तर दुईवटा चाहिँ हामीसँग आवश्यकता छ।
हजुर।
गुणस्तर पनि चाहियो र परिणाम पनि चाहियो। एक ट्रक नभएसम्म हामी जडीबुटी बाहिर पठाउन सक्दैनौँ। एक ट्रक पठाउनको लागि चाहिँ अहिले चाहिँ तिनवटा अञ्चल चाहिँ हामीले चार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि के हुन्छ भने जडीबुटीको भाउ नभएको पनि होइन, बजार नभएको पनि होइन, बजार छ। नेपालको जडीबुटी चाहिँ हिमालकी जडीबुटी, नेपालकी हिमालकी जडीबुटी यहाँ मिल्थ्यो भएर दिल्लीमा तपाईँहरू लेखेको देख्नुहुन्छ होइन। हाम्रो यहाँको चाहिँ कुरिलो लगाएर उहाँ पाउडर गरेर फेरि यहाँको कारखानाहरूले ल्याएर चाहिँ यहाँ टोनिकहरू बनाउँछन् होइन।
जो अब हरेक थरीको कुरिलो भयो, त्यसै गरेर अब तुलसी भयो होइन, विभिन्न खालका खेतीहरू त हामीले गर्न सक्दा रहेछौँ नि त होइन।
हजुर, त्यसले गर्दाखेरि अब त्यो चाहिँ हजुर गरिरहेको छौँ, बजार नै पाइरहेको छौँ।
ल हुन्छ हुन्छ, यहाँसम्म आइदिनु भयो हजुर होइन।
हजुर
अब धेरै कुराकानीहरू थिए, अब समय अभावको कारणले हामीले सबै कुरा राख्न सकेनौँ।
हजुर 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 हुन्छ हुन्छ, मलाई पनि यो दुईवटा कुरा राख्नु भयो।
यहाँलाई धेरै धेरै धन्यवाद।
कृषि टेलिभिजन धन्यवाद छ।
हजुर दर्शकहरू, कति कुराहरू तपाईँहरूसँग भए भएनन् होला होइन, चित्त बुझे बुझेनन् होला। तपाईँहरू टेलिभिजन हेरिरहनु भएको छ। हामी अझै पनि उहाँ चाहिँ नि विज्ञ नभएको कारणले गर्दाखेरि, उहाँ चाहिँ अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँहरूसँग राम्रोसँग चाहिँ नि प्रश्नको जिज्ञासा मेटिएन जस्तो लाग्छ मलाई। एक दिन हामी जुन जिज्ञासा मेटिने खालका विज्ञहरू ल्याएर चाहिँ तपाईँहरूको जिज्ञासालाई मेटाउने कोसिस गर्छौँ। हेलो किसान हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आज यहाँसम्म आएर राष्ट्रिय जडीबुटी उत्पादक महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष जो चाहिँ नि सीताराम दाहाल हुनुहुन्छ, उहाँलाई पनि मैले धन्यवाद दिनैपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँहरू दर्शकहरूलाई पनि धन्यवाद दिनैपर्छ। मैले टेलिफोन गरेर साथ दिनुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि आगामी दिनहरूका लागि, आगामी दिनसम्मका लागि चाहिँ म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।